स्पेसल छ। ल
पर्छ, धरानदेखि बाहिरको मान्छेहरू त कहाँ कहाँबाट आउनुभएको छ होइन।
हजुर
स्थिति दह्रो, सबै कुरा आय आर्जन दह्रो भइदिएको भए।
हाम्रो बुवाको त नि आफ्नै गोठीको
यति त सकाउनुहुन्छ नि है।
घर।
हाम्रो अग्रज, हाम्रो अभिभावक।
ल यहाँनिर अब खाना खान तयारी गर्दै हुन्छ, सबैजना लाइनमा बस्दै हुन्छ। ल खाना खानको लागि तयारी हुनुहुन्छ। ल है यहाँनिर ए ल है
हजुर।
अब आफ्नो घरको कामहरू पनि हुन्छ होइन, त्यहाँनिर त्यो भएर
अँ अँ पक्कै पनि। श्रमदानलाई कसरी हेरिराख्नु भएको छ, कस्तो भइरहेछ?
श्रमदान एकदम राम्रो भइरहेछ। अब हामी त किनभने हामी त आउनै पर्छ, धरानदेखि बाहिरको मान्छेहरू त कहाँ कहाँबाट आउनुभएको छ होइन।
अँ हजुर।
सब्जी अचारहरू सबै आज चाहिँ एकदम स्पेसल छ, सधैँ स्पेसल हुन्छ।
यो हाम्रो धरान हो, हामीले हेरेन भने अरू कसले हेर्छ र होइन।
हजुर।
त्यही भएर हामी चाहिँ आउँछौँ।
पक्कै पनि है। अब कतिले चाहिँ श्रमदानको नाममा के भयो यता भयो उता भयो भन्ने विरोधहरू पनि गरिरहेछन्, के भन्नुहुन्छ हजुर?
अब उहाँहरूले जति बुझ्नुहुन्छ त्यति गर्नुहुन्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
अँ अँ हजुर। तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम बुद्धिप्रसाद कोइराला, म खैरेन्टार टोल विकास संस्थाको अध्यक्ष हो।
हजुर। ए खैरिन्टर टिएलओको अध्यक्ष पनि हुनुहुन्छ उहाँलाई एकदमै हुनुहुन्छ।
ल ल खाना ल ल ल सुँगुरको मासु। ल अब खाना खान तयारी हुँदैछ। ल है यसरी
भेज चाहिँ दिनु त एकजना हाम्रो मामालाई ल, मासु खानुहुन्न रहेछ। हो त्यो थाप्दै मामालाई ल्याइदे।
है यसरी चाहिँ अब खाना खानु हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरू आइसक्नु भएको छ जङ्गलबाट। र यसरी यहाँ सबैजना आउँदाखेरि चाहिँ अलिकति यो लाइन बसेर खानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँहरू सबैजना लस्करै खाना, त्यसपछि दाल, त्यसपछि तरकारी, सब्जी, अचारहरू सबै आज चाहिँ एकदम स्पेसल छ, सधैँ स्पेसल हुन्छ हाम्रो श्रमदानमा। साह्रै मिठो पिठो पकाउनुहुन्छ हाम्रो दिदीबहिनीहरूले। र यसै गरेर हाम्रो ल आज हाम्रो वडाध्यक्षज्यू पनि लाइनमा बसेर खाना खाँदै हुनुहुन्छ है। ल
आज अत्यन्त राम्रो रहेको छ।
हजुर।
आज 84 व्यञ्जन पनि छ होइन।
अह
आज जे खाउँ त्यो खाउँ भइरहेको छ। पाइप पनि दह्रो तानियो।
हजुर।
अब यो पाइप तानेपछि नखाइ जान नसकिने भयो।
अह
पुरानो नेताहरू थुक्कर भन्छ है, अरू नेताहरू नआउने नेताहरू, त्यो यहाँ नआउने वडा अध्यक्षहरूले थुक्कर खान नपाएको भन्छ है।
हजुर। ए कसले भन्ने त्यो चाहिँ? ए उहाँलाई
हामीलाई पनि जानुपर्ने थिएछ भए मन गर्छ, हामी पनि जानुपर्ने थिएछ भए मन गर्छ।
पक्कै पनि होइन, अब त्यस्तो जनताको यस्तो भनाइ छ।
ए म त अहिले खान्न भयो।
ओहो नाना नमस्कार।
हजुर नमस्कार।
भनेपछि हजुर आज पाइप कतिवटा तानेर आउनुभयो?
आज हामीले त दुईटा मात्रै भेट्यौँ।
दुईवटा। ए भनेपछि आज पाइप सिधेको आज पनि?
अहिले सिधेको छ, जोड्दैछ जोड्दैछ।
ए जोड्दै हुनुहुन्छ। हो
अब यो खाना खाएर पछाडि सबैले एक एक तालमा सकिन्छ होला, छैन धेरै।
ए फेरि खाना खाएर पनि फेरि तान्ने। ए हजुर भनेपछि ए श्रमदाताहरू यति साह्रो जोसिलो हो है, त्यति धेरै पाइप थियो, कति चाँडो सक्नु भएछ अनि?
त्यही हो। जोसिलो सकियो। तिनपट्टि पो त आज यता लग्यो, यतापट्टि लग्यो, फेरि यो साइडबाट लगेको छ।
हजुर
अब यता जे होस् लास्टमा एक एक ताली पुग्छ कि भन्ने छ, त्यो पनि पुग्छ कि पुग्दैन, तानिसकेको छ।
हजुर त्यही त, यो पालि चाहिँ किन यति धेरै सहज भएको जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब यस्तो पाइप पहिले जस्तो अलिकति कम भइरहेको छ भन्ने सुनेको चाहिँ जस्तो लाग्छ मेरो विचारमा होइन, तर त्यस्तो उयो चाहिँ होइन।
ए हजुर हजुर
अब अहिले आइसकेको छैन होला, त्यही पनि होला।
ए हजुर जस सहयोग गर्न चाहनु हुनेले चाहिँ सहयोग गर्दा हुन्छ होइन, पाइप सहयोग गर्दा हुन्छ।
गर्छ हुन्छ एकदमै त्यो चाहिँ।
हजुर हजुर
हजुर सहयोग गर्नेमा चाहिँ छौँ, हाम्रा पनि यहाँ योहरू गर्दैछन्। जे होस् अब हतार नगरौँ, बिस्तारै गरौँ भन्ने पनि छ हाम्रो पनि टिमहरूबाट।
हजुर हजुर ए तपाईँहरूले पनि आफै सहयोग गर्ने, आफै पाइप तान्ने, आफै गर्ने, आफै गर्ने।
हजुर आफै तान्ने आफै गर्ने हामी। हजुर त्यो छ हाम्रो।
हजुर ल हुन्छ नाना, हस् हजुरलाई धेरै धन्यवाद।
हुन्छ हस्।
र यसै गरेर यहाँनिर खाना खानको लागि लाइन बस्दै हुनुहुन्छ यति धेरै। ल ओहो ल है यसरी चाहिँ यहाँनिर।
म त यहाँ खाना खाने ठाउँमा।
ए म त ठेल्दैछु कि।
Okay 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 okay.
ल यसरी लाइन बसिँदैछ है हामीलाई। ओहो, एक राउन्ड घुमिसकेछ त लाइन त। तातो तातो खाना, तातो तातो खाना हाम्रो नानाहरूले दिँदै हुनुहुन्छ है। ल है ल है ल है ल है, यसरी ल है, हाम्रो नानाहरूले यहाँ धमाधम भटाभट खाना दिँदै हुनुहुन्छ। ल गरेर हामीसँग हुनुहुन्छ दिनेश दाजु।
हजुर भन्नु त, नमस्कार भन्नु।
दाजु नमस्कार। भनेपछि आज पाइप कति जति तानियो?
आज टोटल्ली पिसमा गर्ने भने 464 पिस हो, 158 माला हो।
हजुर
तर चाहिँ अलिकति नजोडी अलि सकेछ, हामी जोडेर यसलाई तह लगाएर जान्छौँ। त्यस कारणले गर्दाखेरि 158 माला पिसमा भने 464 पिस हामीले लेन गर्दैछौँ।
हजुर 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 पिस। हजुर हजुर।
आशा छ अब हाम्रो श्रमदाताहरू आउनु भएको छ, साथ दिनुहुन्छ, उहाँहरूले चाहिँ सहयोग छ। हामीले भोलि जोडिसक्नु बित्तिकै फेरि अरू लेन गरेर हामी यो 464 पिस आज लेन गरिसक्छौँ।
ए आज सबै सक्ने हो?
सक्ने हो, तर अब चाहिँ प्राविधिक कारण यस्तै हुन्छ त, गर्दा गर्दै काम गर्दा गर्दै भनेको जस्तो ठ्याक्कै हुन सक्दैन।
ए हजुर हो हो।
त्यस कारणले गर्दा अब चाहिँ गरिरहेको काममा चाहिँ विभिन्न टेक्निकल कुराहरूले गर्दाखेरि गर्न सकेन। हिजो हामीले गाँस्न पुरा सकिएन छ, अब त्यो पनि मेसिन पनि कम्ती थियो होला, विभिन्न यावत कुराहरू थियो होला। तर के अरे हामीले योलाई उसलाई चाहिँ आज अबेला भाषामा गरेर जाने नै हाम्रो प्लान छ र हामी सकेर जान्छौँ। अहिले मेयर साहबले तल चाहिँ अरूहरूलाई जोड्दैछन्, नाच्दैछन्, यहाँ खाना खानेहरू आइसक्नु भएको छ।
ए हजुर, ए खाना खाने जति आइसक्नु भएको छ, यो खाना खाएर फेरि पनि तपाईँहरू ए हजुर हजुर हजुर।
हजुर हजुर हजुर, फेरि पनि खाना खाएर हामी फेरि जो हाम्रोमा बाँकी ब्यालेन्स रहेको पाइप छ त्यसलाई हामी पुरा गर्ने क्रममा।
त्यही त अहिले पछिल्लो समय होइन धरानको कोका दोस्रो खानेपानीको पाइपहरू निकै छिटो छिटो सकिँदैछ। किन चाहिँ श्रमदाताहरू धेरै भएर हो कि होइन, कि श्रमदाताहरूलाई पहिलाको अनुभव भएर छिटै काम गर्न सजिलो भएको हो कि के हो खासमा कारण? अहिले छिटो छिटो पाइप पनि सकिने गरेको, छिटो छिटो काम तपाईँहरूले मेलो सार्दै हुनुहुन्छ नि।
हजुर, यसमा हजुरहरूलाई मैले के अवगत गराउन चाहेँ भने कोका वानमा जस्तो अप्ठ्यारो छैन।
हजुर।
अहिले हामीले सबै मार्किङ सार्किङ गरेको त्यही पहिलाकै पाइपमा हामीले लेन गर्नु पर्यो भने काम सहज छ। र विविध अब यता बाहुनी भिरतिर उता झन्डी भिरतिर विविध अप्ठ्यारो थियो, त्यहाँ अलिक काम ढिलो भएको थियो। तर अब आउने दिनमा यता चाहिँ लेन चाहिँ राम्रो छ, लेन प्राकृतिक बनोट राम्रो छ। त्यस कारणले गर्दाखेरि चाहिँ सजिलो भएको छ। श्रमदाताहरू चाहिँ हाम्रो चाहिँ अलिक अनुभवी भइसकेका छन्। त्यस कारणले गर्दा अलिकति अहिले चाहिँ हामीमा पाइपको कमी भएको कारणले गर्दाखेरि पनि अलिकति चाहिँ छिटै पाइप सकिरहेको छ।
कमी
अहिले यो लेन नै फिल्ड एकदम सजिलो छ। त्यस कारणले गर्दाखेरि श्रमदाताले छिटो छिटो चाहिँ ओसारिरहनु भएको छ।
सजिलो छ।
यसमा आम श्रमदातालाई धन्यवाद भन्न चाहन्छौँ हाम्रो टिमको तर्फबाट, हामी सबैको तर्फबाट, मेयर साहबको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ।
हजुर
यसरी नै तपाईँहरूको साथ सपोर्ट सहयोगकै कारण हामी अहिले धरानमा सफल भइसकेका छौँ। धरानका मात्रै होइन, हामीलाई विभिन्न नेपालका विभिन्न ठाउँहरूबाट हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हाम्रो हृदयबाट, मेयर साहबको तर्फबाट, हाम्रो टिमको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ। र सम्पूर्ण हामीले सहयोग गर्ने, पाइप किनेर सहयोग गर्ने, तानेर सहयोग गर्ने, खाजा खाएर चाहिँ खाजा दिएर खाना दिएर सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरूलाई पनि हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ हामी।
हजुर, खाजा दिएर हो। हजुर हजुर। र सहयोग गर्न चाहनेहरूलाई चाहिँ कसरी जोडिने, कसरी, यो पनि भनिदिनुहोस् न।
हजुर, म सहयोग गर्ने चाहने सम्पूर्ण सहयोगी हातहरूलाई मेरो नम्बर पहिला पनि मैले विभिन्नमा भनिसकेको छु, सञ्जालमा भनिसकेको छु, 9818 002066। मेरोमा नभए अरू तपाईँको कसै सहयोग कसैसँग नजिक हुनुहुन्छ भने उहाँमा जोडिएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कारण म अहिले कोकाटुको चाहिँ भागटुको चाहिँ मै हो अगुवाई गर्ने मान्छे।
लिड अहिले अगुवाई गर्ने मान्छे।
त्यस कारणले गर्दाखेरि तपाईँहरूको सहयोग साथ सपोर्ट नभइकन हाम्रो विभिन्न विकासका कुराहरू, हाम्रो विभिन्न उद्देश्यहरू पुरा नहुने भएको कारणले गर्दाखेरि सम्पूर्ण सार्वभौमिक जनतालाई, श्रमदातालाई म विनम्र अनुरोध गर्दछु, तपाईँहरूको साथ सपोर्ट मिलिरहेको छ, यसरी सहयोग मिलिरहेको छ।
हजुर।
अब छिट्टै हामीले चाहिँ यो आउने चाहिँ पानीको हाहाकार हुने समयमा त्योभन्दा पहिला हामीले यो पाइप कोका टूको पाइप लगेर धरानमा चाहिँ धराने जनतालाई खुवाउन सक्यौँ भने योभन्दा ठुलो अरू तपाईँहरूको सहयोग कुनै नरहनेछ। त्यस कारणले गर्दा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हुन्छ दाजु, हस्, thank you, हजुरलाई पनि धेरै धन्यवाद। र यसै गरेर चाहिँ यहाँनिर खाना बस्ने खाना खाने लाइन चाहिँ यति धेरै छ। ओहो ओहो ल ल यहाँनिर खाना खाँदै हुनुहुन्छ हाम्रो नानाहरू। र यसै गरेर माथि माथि लाइन छ है। ल ओहो ल ल है ल ल ल आए ल यसै गरेर खाना खाने लाइन। ल ए यसरी यहाँनिर जङ्गलमा यसरी खाना खाँदै हुनुहुन्छ। ल स्पेसल, वा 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 दामी दामी, यो नि त तरिका है। ल है कोरियन हो, कोरियन, ए कोरियन हो। ल हजुर ल ल ल यसै गरेर यहाँनिर जङ्गलमा यसरी बसेर सबैजना खाना खाँदै हुनुहुन्छ। ल ल है यसरी खाना खाँदै हुनुहुन्छ सबैजनाले। र यसरी यहाँ यतापट्टि लाइन पनि बसिरहनु भएको छ। ल
म त दबाई खानुपर्ने थियो कि त्यसले गर्दा अघि सुरुमै लिएर दबाई खाएर
ल हाम्रो वडाध्यक्षज्यू पनि यसरी यहाँनिर बसेर खाना खाँदै हुनुहुन्छ। ल मिठो आज यसरी खाना खाँदै हुनुहुन्छ। अध्यक्षज्यू खाना खाइयो?
हजुर, खाना खाइयो है हजुर,
ओहो ल ठिक छ। आज खाना कस्तो छ?
एकदम साह्रै मिठो।
आज त के हो यो बोइल तरिकाले, यो त कोरियनहरूले होइन चाइनिजहरूले खाने तरिकाले पो आज हाम्रो खाना बाँड्नु भएछ नि श्रमदानमा त।
अब अर्कोचोटि चाहिँ पाइप तान्दा मृग जस्तै तानोस् भनेर होला।
मृग सुतानुस् भनेर। ल यहाँनिर हाम्रो अध्यक्षज्यू खाना खाँदै हुनुहुन्छ। उहाँहरूको टिम धरान 4बाट चाहिँ आइरहनु भएको छ।
खानु न,
भनेपछि तपाईँहरू कति 7जना कति भन्नु, 5जना मात्रै हुनुहुन्छ त नि?
7जना छौँ, 2जना कता।
ए ल हाम्रो दाजु पनि हुनुहुन्छ। यसै गरेर खाँदै हुनुहुन्छ। यतापट्टि पनि हाम्रो हुनुहुँदो रहेछ। ल ओहो ल है मिठो खाना खै।
एकदम फर्स्ट क्लास, राम्रो छ।
ओहो त्यही त, यो फेरि के बोइलवाला होइन, यो त चाइनिज कोरियनहरूले खाने जस्तो आज नेपालीहरूले। ल ठिक छ। हजुर चाहिँ कहाँबाट आउनुभयो?
म 11 स्वस्तिका चोक पानीट्याङ्कीबाट।
ए धरान 11 स्वस्तिका चोक। हुन्छ हस्, thank you दाजु, हजुर धेरै धेरै धन्यवाद। र यसै गरेर यहाँनिर खाना यसरी खाँदै हुनुहुन्छ है।
पानीले हेर्दा त कमी हुन्छ कि भन्ने थियो, तर आज ठिक दिनभरि राम्रो बनिएको कारणले
ल
राम्रो पनि
गर्दाखेरि राम्रो खाना धेरै राम्रो।
लाइन छ यहाँ, लाइन बसेर
ठिक छ। अब यसरी श्रमदानमा सहयोग गरे पनि होइन, विभिन्न अभियानलाई निरन्तर आइरहेछ, श्रमदानमा जनता पनि निरन्तर आइ नै राखेको छ। खानाको लागि पनि अब हजारौँ लाखौँ सहयोगहरू आउँछ, सँगसँगै उता फेरि अख्तियारको मुद्दा पनि परिरहने।
मान्छे चाहिँ त्यो बुद्धि नभएको मान्छेले हाल्छ कि त्यो चाहिँ भ्रष्टाचार गर्ने। हिजो चाहिँ अब धेरै भ्रष्टाचार गरिराखेको मान्छे अब यताबाट यो तानिदिइसकेपछि अनि तपाईँको श्रमदानबाट सबै काम भयो भने अनि आएको बजेट यसो केन्द्रबाट आएको बजेट प्रदेशबाट छुट्याएर लम फर्काउन खोजेको, अब त्यो अवस्था छैन अहिले। त्यस कारणले गर्दा उहाँहरूले अख्तियारमा मुद्दा हाल्नुहुन्छ, के के गर्नुहुन्छ त्यो अर्को लगाइराख्नुहुन्छ, तर जनताले त्यो अख्तियारको मुद्दामा चाहिँ छेडेर जाने अवस्था छ, जनताले साथ दिन्छ।
थाल बोकेर, खाली थाल बोकेर दुइटै छ त नि, अनि दुइटै छ त नि।
पालो आएकै छैन। मेरो ऊ भाइलाई, साथीलाई र मलाई हो यो
ए ल हाम्रो दाजु मान्छे आज कतिचोटि तान्नुभयो दाजु?
पालो आज 3 चोटि मात्र।
आज 3 चोटि मात्र। अब खाना खाएर पनि फेरि तान्ने हो कि?
खाना खाइसकेर एक दुईचोटि तान्नुपर्छ।
ओहो ल हुन्छ दाजु। ल हाम्रो 3 चोटि तानिसक्नु भएको दाजुहरूले। यसै गरेर यहाँनिर लाइनबद्ध ल यसरी चाहिँ यहाँनिर खाना खाँदै हुनु, खाना खानको लागि यसै गरेर यतापट्टि बसेर पनि उहाँहरू यसरी खाना खाँदै हुनुहुन्छ। ल है यस्तो छ हाम्रो आज श्रमदान, बृहत रूपमा श्रमदान, श्रमदाताज्यूहरूले हाम्रो सहयोगदाता जुन सहयोगदाता दिनुभयो, हाम्रो सहयोगदाता नानाहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, यसरी खाइरहनु भएको छ एकदम सन्तुष्टि मन तरिकाले। ल ओहो ल ओहो नमस्कार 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 नमस्कार। ल
तपाईँहरूलाई मेरो आशीर्वाद छ।
हुन्छ।
भएर चाहिँ थालसँग चाहिँ
कहीँ उहाँ हाम्रो साउजी, मेरो नम्बरी साउजीको तालमा है, अर्को भाइको यहाँको उहाँ झन् अगाडिको एङ्कर है।
अस्तिको पल्ट आउनु भएको थियो नि तपाईँहरू, उहाँहरू त छुट्नुभयो,
हजुर, त्यो छुट्यो, फेरि अर्को नयाँ टिम बनायौँ।
त्यो चोटि भाइरल पनि भएको थियो।
हो भान्जाकोमा या त्यो दाइ आउँदै हुनुहुन्छ, भुटान जानु भएको छ कि, अब आउनुहुन्छ 3-4 दिनमा उहाँ।
आउँदै हुनुहुन्छ।
ल धन्यवाद तपाईँहरू।
ल हुन्छ, हस्, thank you, ल thank you. ल यसै गरेर ल यहाँनिर ओहो ल है यसरी चाहिँ बाढी आज चाहिँ स्पेसल छ होइन। ओहो ल यसरी यहाँनिर बसिरहनु भएको छ सबैजना, यता खाना खाँदै हुनुहुन्छ। कस्तो घर छ यतातिर, ल यति भिडमा भिड छ आज। आज पनि यसरी यहाँनिर बसेर खाना खाँदै हुनुहुन्छ। ल है ल है।
स्पेसल छ ल, जापानिज, कोरियन होइन, चाइनिज ल, यसै गरे चाइनिज सबै ल है।
कुखुराको खानेलाई कुखुराको
यसरी चाहिँ यहाँ हुँदैछ। ल है ल है ल है ल है ल है ल।
हजुर,
त्यो श्रमदान पनि हेर्नु होला, कस्तो लाग्यो त?
एकदम मलाई त आज मात्रै होइन, यो 79 सालमा पनि तपाईँको 1,64,000 पाइपको लागि मैले पनि नगरलाई चाहिँ सहयोग गरिराखेको छु।
हजुर हजुर, डोनेट गर्नु, हजुर,
अझै अब यसरी नै धरानको हाम्रो मेयरजीलाई चाहिँ सालै पछि सहयोग गर्नु पाऊँ।
होइन, हजुर
उहाँ अब श्रमदाताहरूलाई पनि अब राम्रो होस्, यसरी नै अब भेटघाट होस्, खुवाइराख्नु अब पाऊँ हामीले पनि होइन, त्यही भन्न चाहन्छु।
हजुर, एकदम यो अभियान निरन्तर चलिरहेको होस्।
आमा बाबाको स्वर्गीय प्रेमबहादुर लाबुङ, आमा शुभरानी लिम्बू।
हजुर हजुर, उहाँहरूको स्मृतिमा आज खाना खुवाउनु भयो।
हजुर, उहाँको हजुर
5जना। हजुर, छोराछोरीहरू नाम त अघि दिदीले भन्नै भएको छ।
हजुर हजुर हस्।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
चुरोट खैनी सोती हुन त प्रसङ्ग अर्को हो होइन, र पनि लत एउटा हुन्छ नि त्यो खाइ खाइ बिहान बेलुका अथवा समय समयमा खाइराखौँ भन्ने, त्यस्तै यो श्रमदानको लत बसिसक्यो।
अर्को यो श्रमदान चाहिँ अब शनिबार सरकारी बिदा पनि, आजको दिन चाहिँ वडा अध्यक्ष पनि होइन, म आम धराने जनता, अनि त्यो हिसाबले धराने जनताले गर्नुपर्ने अधिकार, जनताले गर्नुपर्ने कर्तव्य चाहिँ अब श्रमदान यत्रो धरान मात्रै होइन, बाहिरबाट पनि श्रमदान गरिरहेको अवस्थामा हामीले पनि धराने भएको हिसाबले श्रम गर्नुपर्छ भन्ने हिसाबले यो छुट्टीको दिन चाहिँ हामी श्रम गर्न आइरहेछौँ, श्रम गर्दैछौँ, जसले गर्दा कोकाटु अब सफल हुन 90% पुरा भइसक्यो, अब लगभग भन्नुपर्छ 85-90
भनेपछि अहिले एउटा शब्द के प्रयोग गर्नुभयो भने अध्यक्षज्यूले, म आजको दिन चाहिँ भनेको चाहिँ श्रमदानको दिन, बिदा के अरे शनिबारको दिन बिदाको दिन चाहिँ म वडाध्यक्ष होइन, किन यो किन भन्नुभयो यो?
आज दिन होइन नि, आज त बिदा हो नि, आज बिदा हो नि त, बिदाको दिन त म पदीय हैसियतमा छुइनँ नि त। हामीले त आम धरानी नागरिकले गर्नुपर्ने काम कर्तव्यतिर गर्नुपर्छ भन्ने लाग्छ मलाई, किनभने त्यो दिन आज वडामा बस्नु परेन, आज सही गर्नु परेन, आज चाहिँ कोही सेवा प्रयोग आउँदैन, त्यो हिसाबले।
होइन, अरू कति मान्छे चाहिँ कस्तो हुन्छन् भने म शनिबार होस् जुनसुकै समयमा होस् होइन, म वडाध्यक्ष नै हो भनेर घमण्ड पिट्छन्, तपाईँले चाहिँ पिट्नुहुन्न। यो
होइन, म त नि अब कति 32-33 महिना सकियो होला, अब 25-26 महिना छ वडा अध्यक्ष, त्यहाँदेखि पछाडि चाहिँ के गर्नु नि, पद सकिएपछि फेरि वडा अध्यक्ष भन्दै हिँड्नु? म त त्यहाँदेखि होइन म त होइन, आम नागरिक, म त आम नागरिक हो।
भनिदियोस् भन्ने छ नि त, पूर्व वडाध्यक्ष भनिदियोस् भन्ने छ मान्छेको त्यो लालच हुन्छ क्या।
अब त्यहाँदेखि पछाडि त आम धराने जनता हो होइन, त्यो हिसाबले जस्तो अमेरिकामा ओबामा राष्ट्रपति सकिएपछि उहाँ ठेला कुदाउँदै एउटा पसलमा काम गरेर देखेँ, त्योबाट म त धेरै प्रभावित छु।
हजुर,
किनभने पद सधैँको लागि होइन, यो 5 वर्षको लागि जनताले अनमोल अभिमत दिएर हामीलाई लिडरसिप गर, काम गर भनेर पठायो। त्यति अवधिसम्म सुतेदेखि उठेसम्म श्रम गरौँ, जनताको पक्षमा काम गरौँ, समुदायको पक्षमा काम गरौँ भन्ने लागेर अब गरे हो। आज शनिबार, आज त बिदा, तैपनि आज पनि जनताको लागि चाहिँ हामी 1 घन्टा किन नखटौँ, 2 घन्टा किन नखटौँ, अथवा 4 घन्टा किन नखटौँ, अथवा एक दिन किन नखटौँ, त्यो चाहिँ धरानको लागि, देशको लागि भन्ने सम्झिन्छ
आज तपाईँको यो बोली अरू जनप्रतिनिधिले पनि सापटी लिनुपर्छ होला जस्तो लाग्यो।
होइन। अरूले नि अरू यस्तो होला, अरू चाहिँ
तपाईँको यो साधकी जसरी भन्नुभयो नि तपाईँले सिक्नु पर्यो नि,
सहरतिर हुनुहुन्छ, उहाँहरू बिजी व्यस्त हुनुहुन्छ होला, उहाँहरू अरू अरू व्यवसायहरू गर्नुहुन्छ होला, बैठक मिटिङ छलफलमा हुनुहुन्छ होला। अब हामी त गाउँतिरको मान्छे होइन, भए नगरपालिकाको मिटिङ, नभए के मिटिङ, अब शनिबार त मिटिङ पनि हुँदैन। अनि त्यो हिसाबले गर्दा हामी चाहिँ यो श्रम गरौँ न भन्ने हिसाबले अलिक फुर्सदिलो भएकोले पनि हो।
जसरी तपाईँको जनताप्रति चाहिँ सँगै हिँडेर होइन, घुलेर घुलमिल भएर चाहिँ काँधमा काँध मिलाएर हिँडिराख्नु भएको छ होइन। कतिपय जनताले भन्छन् 4 नम्बर वडाका वडाध्यक्ष जस्तै हाम्रा अरू जनप्रतिनिधि भएदेखि हाम्रो नगर कति छिटो विकास हुन्थ्यो होला भन्ने कतिपय कल्पना पनि गर्छन् क्या, चाहना पनि राख्छन्।
यस्तो यस्तो जनताले त अब हेर्छन् नि त, हेर्न पाउँछन्, सोच्न पाउँछन्, भन्न पाउँछन्, जनताले तुलना गर्न पाउँछन् क्या। त्यो अधिकार उहाँहरूको व्यक्तिगत अधिकारको कुरा हो, त्यो गर्न पायो उहाँहरूले, त्यो अपराध कुनै पनि होइन, होइन। यो भइदिएदेखि हुन्थ्यो भनेर कल्पना गर्न पायो नि, त्यो कुनै पनि कुरा होइन। तर के छ भन्दाखेरि नि, अरूको हकमा मैले बोल्ने भन्दा पनि आफ्नो हकमा बोल्दाखेरि चाहिँ अब यो सोमबार शनिबारको दिन चाहिँ अब मेयर साहबले जुन खालको चाहिँ आम धरानी जनताको लागि खानेपानीको आपूर्तिको लागि उहाँले अथक प्रयास गरिरहनु भएको छ, दिनरात नसुतिकन गरिरहनु भएको छ। त्यहाँ म उपस्थित हुँदा अरू मोटिभेट हुन्छ, अरू मान्छे चाहिँ के अरे प्रेरित भएर आउँछ भनेदेखि त्यो त एउटा घाटा त होइन, नाफा हो नि त। त्यो हिसाबले गर्दा हामीले त्यहाँ जाउँ, उभियौँ, उपस्थिति हौँ, अनि अरू तपाईँले भनेकै भाषामा अरू वार्डका मान्छेसँग मोटिभेट पनि हुन्छ, भेटिन्छ पनि, परिचय हुन्छ। अघि त्यहाँ पाइप तान्दै गर्दा यस्तो रमाइलो कहिले हुन्थ्यो, कहिल्यै हुँदैन थियो। किनभने यसरी भेटघाट हुने, परिचय गर्ने होइन, एकअर्कालाई चिनजान गर्ने समय मिल्दैन थियो। यही श्रमदानले सिर्जना गर्यो। हाँस्दै हाँस्दै, खेल्दै खेल्दै, बोल्दै बोल्दै हामी पाइप तानेर पनि कहाँ ल्याइसक्यौँ, अब कोका सम्पन्न हुन लाग्यो भन्दा अरे हो त नि भने जस्तो पनि लाग्छ क्या।
सायद कोकामा श्रम गर्ने अब अन्तिम अन्तिम नै होला, अब गर्छु भन्दा पनि हो।
अन्तिम हो। त्यही भएर म एकदम लगातार आइरहेको छु एकदमै, किनभने हिजो कोका वानमा अथक श्रमदान गरियो, अनि त्यो गरिसकेपछि मेयर साहब पानीमा नुहाइरहँदा आफू नुहाएको जस्तो पनि लाग्यो, तर म त्यो उत्सवमा आइनँ। यो पटक पनि धरान के अरे कोका टू पुगेपछि मेयर साहब नुहाइरहँदा, धरानी जनता नुहाइरहँदा म पनि रुझेको जस्तो हुन्छु भन्ने लागेको छ क्या।
तपाईँ आफूले चाहिँ आफ्नो फेसबुकमा पनि स्ट्याटस लेख्नु भएको थियो श्रमदान गर्न जाउँ भनेर, अनि 4 नम्बर वडाबाट पनि यति बेला जनताहरू अत्यन्तै धेरै ठुलो सहभागितामा चाहिँ आउनु भएको छ।
आज चाहिँ मैले हिजै भनिदिए हो। हजुर, प्रत्यक्ष अप्रत्यक्ष रूपले आएको छ। हामी चाहिँ अहिले 7 जनाको ग्रुप आएको छौँ, अरू मनटार सुमनटारमा गाडीमा नै आएको छ। उहाँहरूसँग हाम्रो भेट भएको छैन। यतापट्टि हामीले पल्लोपट्टि लाग्यो, यतापट्टि लाग्छ। मैले चाहिँ सबैलाई आह्वान चाहिँ गरेको, मैले जानुपर्छ भनेर। अब धरानको समृद्धि गर्न सकिन्छ, वडाको समृद्धि गर्न सकिन्छ भने एउटै मूल मन्त्र हो श्रमदान। श्रमदान बिना सम्भव पनि छैन। हामी स्थानीय त एकदमै आर्थिक अवस्था न्यून भएको स्थानीय तह भएको हुनाले हामी कम्मरमा हात लाएर, छाता ओढेर, सुकिलो मुकिलो भएर हिँडेर चाहिँ वडा विकास पनि गर्न सकिँदैन, धरान विकास गर्न पनि सकिँदैन। त्यस हुनाले आम जनता उठ्नुपर्छ, आम जनताले अनिवार्य रूपमा श्रमदान गर्नुपर्छ अनि समृद्धिमा जान सकिन्छ भन्ने लाग्छ। परनिर्भरतालाई खतम गर्न सकिन्छ, हामी स्वाभिमानी हुन सकिन्छ भन्ने लाग्छ मलाई।
दुईटा एउटै हो कुरा त, तर दुईटामा त्यसलाई हेर्नु पर्दाखेरि चाहिँ मेरो हर्क साम्पाङकै कामबाट तपाईँ प्रभावित भइराख्नु भएको छ कि अथवा हर्क साम्पाङले गरेकै पारामा चाहिँ यो देश विकास अथवा हाम्रो वडा विकास गर्न सकिने रहेछ भन्ने चाहिँ लाग्छ तपाईँलाई?
होइन, यस्तो यो स्थानीय तह जस्तै काठमाडौँ के अरे स्थानीय तह जस्तो महानगरपालिका जस्तो चाहिँ सम्पन्न आर्थिक स्थिति दह्रो, सबै कुरा आय आर्जन दह्रो भइदिएको भए यो पोसिबल, योभन्दा अर्को विकल्प राम्रो हुन्थ्यो होला। तर हाम्रो त 753वटा स्थानीय तहमध्ये सबैभन्दा कमजोर स्थानीय तहमध्ये धरान पर्छ। अनि आम्दानी छैन, हामी सबै अराउने र खटाउने, आफू नगर्ने, अरूलाई पनि गर्न नदिने भन्यौँ भने त कसरी समृद्धि हुन्छ त? त्यो हिसाबले गर्दा चाहिँ यो आर्थिक स्थिति न्यून भएको स्थानीय तह भएको हुनाले यसको समृद्धि विकास गर्नको लागि चाहिँ धरानमा चाहिँ के अरे श्रमदानको आवश्यकता छ। श्रमदान चाहिँ मूल मन्त्र हो भन्ने लाग्छ मलाई क्या।
अन्तमा आम दर्शकहरूलाई, तपाईँका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू सबैलाई अरू 6 बार आफ्नो लागि गर्नुहोस् होइन, एक बार चाहिँ धरानको लागि गर्नुहोस्, आफ्नो वडाको लागि गर्नुहोस् होइन। अब अहिले भन्न त भन्छन् मान्छेले आफ्नो वडामा श्रमदान चलिरहँदाखेरि धनबहादुर राई चाहिँ 4 नम्बर के अरे धरान नगरपालिकाको चाहिँ पानीको श्रममा गइरहेछ भनेर। यो पानीको प्रोजेक्ट सकिन आँटेकोले यता सकेर हामी 4 नम्बरको श्रमदान जुट्नेछौँ, जानेछौँ भन्ने लाग्छ। किनभने हामीले गर्नुपर्ने श्रमदान सुरु चाहिँ त्यहाँको स्थानीय अभियन्ताहरूले गरिरहेछ, त्यसको लागि हौसला पनि दिनुपर्छ हामीले होइन। त्यसो हुनाले गर्नु पनि पर्छ हामीले। त्यसो हुनाले मेरो सामसामबाट प्रेरित भएको म मात्रै होइन, हजारौँ मान्छेहरू प्रेरित छन्, हजारौँ मान्छेहरू चाहिँ लालयित छन् श्रम गर्नको लागि होइन। के गरिब के धनी, धनी सम्पन्न हुने मान्छेहरू पनि आएर चाहिँ 1 लाख रुपियाँ पेन्सन हुने मान्छे पनि श्रम गरिरहेको छ। के त त्यो पैसाको लागि त होइन, होइन। हामीले पसिना चुहाउनुपर्छ, एक पल खट्नुपर्छ भने आफ्नो देशको लागि, आफ्नो ठाउँको लागि, आफ्नो टोलको लागि गर्नुपर्छ भनेर लागेको छ नि त। त्यो हिसाबले चाहिँ गर्नुपर्छ भनेर उहाँहरूले गरेर प्रेरित गरेर हामी लागेको हुनाले श्रमदानमा लागि हो भन्नुपर्छ। हस्, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।